नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईकै बीच आवाज उपस्थित भएको छु। तपाईले हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न सक्नुहुनेछ। दर्शकवृन्द, दुई दिन अगाडि चलचित्र विकास बोर्डले 31वटा ब्लकबस्टर चलचित्र 26 वर्षमा भए र 7 करोडभन्दा बढी कमाउने चलचित्रलाई ब्लकबस्टरको सूचीमा राख्यो र 31वटा सिनेमाको नाम सार्वजनिक गर्यो। यो नाम सार्वजनिक गरेपछि एउटा बहस उब्जिएको छ। त्यो के भन्दा सिनेमाको ब्लकबस्टरको जुन सूची छ त्यसलाई बक्स अफिस आँकडाको आधारमा हेर्ने या टिकट गएको आधारमा हेर्ने भन्ने बहस भने उब्जिएको छ। कसरी भन्नुहुन्छ भने अहिले बक्स अफिसमा कुनै सिनेमाले 10 करोड कमायो भने अहिले तपाईँले नर्मली टिकट दर हेर्नुभयो भने 400-500 सम्म छ। तर 20 वर्ष अगाडि, 15 वर्ष अगाडि त्यही टिकट दर 100, 150 सम्म थियो। 100, 150 सम्म हुँदा 4-5 करोड कमाएका सिनेमाको जुन टिकट सेल्स छ, टिकटको सङ्ख्या, त्योभन्दा अहिले 10, 12, 15 करोड कमाउने सिनेमाको टिकट सेल्स कम छ। अहिले सिनेमा हेर्नको लागि दर्शकले 1400 सम्म खर्च गर्नुपर्छ टिकटको लागि। तर आजभन्दा एक दशक अगाडिकै कुराकानी गरौँ त, त्यति बेला ब्लकबस्टर भएका सिनेमाहरूले भलै बक्स अफिसमा 3-4 करोडको ग्रस कलेक्सन गरे होलान्, तर टिकट बेच्ने जुन अनुपात छ, टिकटको सङ्ख्या छ, त्यो अहिले कमाएका सिनेमाको भन्दा धेरै थियो। अब ती सिनेमाको अनुपात, त्यो सिनेमाको व्यापारिक जुन आँकडा छ त्यसलाई अहिलेको टिकट दरमा हेर्ने हो भने 50, 60, 70 करोड पुग्न सक्छ। यसरी हेर्दा 20-25 वर्ष अगाडि ब्लकबस्टर भएका सिनेमा र अहिले 10-12 करोड, 7 करोड नै कमाएर ब्लकबस्टर भएका सिनेमालाई अनुपातमा हेर्ने हो भने ती सिनेमाहरूको व्यापार धेरै हुनसक्छ। अझ टिकट दरको अनुपात हेर्ने हो भने टिकट दर त्यो बेलामा कम थियो। त्यस कारणले गर्दा सिनेमाको ब्लकबस्टरको आधारको मापन त्यो सिनेमाको व्यापार कति भयो भन्दा पनि त्यो सिनेमाको टिकट कति बिक्री भयो भन्ने प्रश्नले अगाडि बढाउँछ र त्यो चिज चाहिँ मुख्य आधार हो भन्ने खालको बहस सिर्जना भएको छ। मलाई के लाग्छ भने कुनै पनि सिनेमाले 25-26 वर्षको अन्तरमा जुन खालको व्यापार गरिरहेको छ, आज व्यापार गर्ने सिनेमाको टिकट कम बिक्री भएको छ तर व्यापार बढी देखिन्छ, किनकि टिकटको मूल्य महँगो छ। तर आजभन्दा 10-15 वर्ष अगाडि व्यापार गर्ने सिनेमाको व्यापार कम देखिएला तर टिकटको मूल्य कम छ। त्यस कारणले गर्दा टिकट धेरै सेल्स गरेका सिनेमालाई पनि यो ठाउँमा ल्याउनुपर्छ र तिनीहरूले पनि गरेको व्यापार सँगसँगै यो सिनेमाको यतिवटा टिकट बिक्री भयो भनेर आँकडा सार्वजनिक गर्ने हो भने तपाईँले यसो हेर्नुभयो भने अहिले नै बक्स अफिसमा धेरै कमाएका सिनेमाको सूचीमा परेका सिनेमाहरूमध्ये केही अलि तल परेका सिनेमाभन्दा केही अलि माथि परेका सिनेमाको व्यापार टिकटको सङ्ख्या हेर्ने हो भने कम छ। त्यस कारणले गर्दा यो चिजलाई पनि हेरिनुपर्छ कि भन्ने फिल्मीकर्मीको माग छ र मलाई यो चिज केही हदसम्म सही पनि लाग्छ, किनकि ब्लकबस्टर सिनेमा व्यापार, त्यसपछि गएर त्यो सिनेमाको लगानी, त्यसपछि गएर टिकट कति सेल्स भयो भन्ने पनि हुन्छ र ब्लकबस्टरको मापन भनेको अर्को पनि हुन्छ। त्यो भनेको कुनै सिनेमा 50 लाखमा तयार भएको छ र त्यो सिनेमाले 2 करोड कमाउनु र कुनै सिनेमा 4 करोड लगानीमा बनेको छ र त्यो सिनेमाले 7 करोड कमाउँदाखेरि तपाईँले हेर्नुभयो भने 50 लाखमा बनेर 2 करोड कमाउने सिनेमाको चाहिँ जुन त्यो पर्सेन्टेज हुन्छ त्यो पर्सेन्टेजको आधारलाई मान्ने हो भने ब्लकबस्टर 2 करोड कमाउने सिनेमा हुन्छ। त्यस कारणले गर्दा सिनेमाको लगानीले पनि ब्लकबस्टरको मापन गर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? जुन विकास बोर्डले ब्लकबस्टर सिनेमा भनेर 31वटा सिनेमाको नाम सार्वजनिक गरेको छ, त्यो सार्वजनिक गर्दा त्यसको व्यापारिक आँकडा भन्दा पनि टिकट सेल्सको सङ्ख्यालाई हेर्नुपर्छ भन्ने माग छ, केही फिल्मीकर्मीको तर्क छ। यो तर्क तपाईँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यही प्रतिक्रियाको आशा सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक रुचाइएको जोडीमा पर्छ नायिका मिरुना मगर र नायक दयाहाङ राईको जोडी। दयाहाङ राई र मिरुना मगरले काम गरेका केही सिनेमाहरू बक्स अफिसमा हिट छन्, तपाईँलाई थाहा छ। जारी हिट छ, नाङ्गो गाउँ भन्ने सिनेमा बक्स अफिसमा हिट छ र उनीहरूले एकपछि अर्को राम्रा सिनेमाहरू दिएका छन् दर्शकवृन्द। र अब यो जोडीलाई लिएर अनिल बुढा मगरले चलचित्र रातो घेरा बनाउँदैछन् दर्शकवृन्द। रातो घेरा भन्ने सिनेमाको आज ललितपुरको बङ्गलामुखी मन्दिरमा पूजाआजा गर्दै शुभ साइत गरिएको छ र यो सिनेमाको छायाङ्कन 25 गतेबाट सुरु हुनेछ, असारको 25 गतेबाट, तर आज शुभ साइत भएको छ। र यो सिनेमाले कस्तो कथावस्तु भन्छ, के भन्छ, त्यो सिनेमाको भोलि कन्टेन्ट आएपछि थाहा हुनेछ। तर दया र मिरुनालाई अहिले हिट फिल्मको आवश्यकता परेको समयमा यी दुवैजना एउटा सिनेमामा आउँदाखेरि पक्कै पनि दर्शकको नजर, दर्शकको आशा चासो पनि उनीहरूमा बढ्नेछ भन्ने मलाई लाग्छ। रातो घेरा भन्ने सिनेमाको बारेमा दयाहाङ राई र मिरुना मगरले के भनेका छन् एकैछिन यहाँ सुन्नुहोस्।
अब यो टाइममा यो अहिले कुरा गरिरहँदा नि हामी कतिपय ठाउँमा एउटा घेराभित्रै अडिएर बोल्नुपर्ने हुन्छ, किनभने कतिपय प्रमोसनको क्युरियोसिटीका कुरादेखि लिएर अनेक थोकमा स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा एउटा घेराभित्रै बसेर हामी पनि बोलिरहेका छौँ, भनिरहेका छौँ। कथा चाहिँ नि एउटा ट्रु स्टोरी हो, तर कुन चाहिँ कथा हो, कहिलेको कथा हो भनेर अहिले हामी भनेको छैनौँ, भन्नु मिल्दैन, अहिले नभनौँ है भन्ने हाम्रो टिमको सल्लाह पनि छ। त्यो पनि एउटा घेराभित्रै हो होइन। त्यो स्वतन्त्र व्यक्ति भएर कोही कोही भएर कोही कोही बेला बोलिन्छ होइन, त्यति बेला चाहिँ सोध्नु आउनु अनि भनौँ, अहिले घेराभित्रै बसेर बोलिरहेको छु।
सो तपाईँको के छ, तपाईँको घेरा कहाँ छ होइन?
है, ए।
तपाईँ त्यो घेरा कहिले नाग्ने प्रयास गर्नुभएको छ कि छैन?
I think हामी मान्छे भएर बाँच्दा एउटा समाजमा जसरी बाँचिन्छ होइन, सामाजिक प्राणी हुन बित्तिकै एउटा घेरामा बाँधिएको हुन्छ जस्तो लाग्छ जुनै पनि हिसाबले। अनि त्यसमाथि अझ प्रोफेसनको कुरा आयो, प्रोफेसनमा एउटा प्रोजेक्टमा पनि एउटा टिम, त्यो सबै जोड्दाखेरि चाहिँ त्यो घेराहरू म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरिरहेको हुन्छु। र अहिले पनि हाम्रो जुन यो एउटा घेरा बनिएको छ रातो घेराको टिमको होइन, त्यो घेराभित्र हामीले अहिले वर्कसप सुरु गरिसकेको छौँ। त्यो घेराभित्र एकदमै राम्रो तयारी भइरहेको छ हाम्रो, अनि एकदमै एक्साइटेड छौँ। यो जुन हिसाबको ट्रु स्टोरीमा बेस्ड हो भनेपछि चाहिँ अलिकति रेस्पोन्सिबल भएर अझ त्यो यो घेराभित्र यो घेरालाई बुझेर अझ राम्रोसँग हामीले दर्शाउने प्रयास गरिरहेको छौँ। अहिले त्यसमै हामी लागिरहेछौँ।
पक्कै पनि दयाहाङ राई र मिरुना मगरले रातो घेराको बारेमा भनेका छन्। अनिल बुढा मगरले चलचित्र घर ज्वाइँ बनाएका थिए, त्यस्तै गरी उनले मिज्यू भन्ने सिनेमा निर्देशन गरेका थिए। अब उनको सिनेमा आउँदैछ रातो घेरा। रातो घेराको छायाङ्कन हुँदैछ। तपाईँलाई जानकारी गराउँछु असोजको 25 गतेबाट र मलाई खबर आएअनुसार यो सिनेमा मङ्सिरको 18 गतेबाट रिलिजमा ल्याउने तयारी गरिएको छ। यो सिनेमाको टिमलाई धेरै धेरै बधाई छ। आशा गर्छु सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्नेछ। दर्शकवृन्द, साउनको 1 गतेबाट रिलिजमा आउन लागेको चलचित्र गौँथली, जसमा दुईजना कलाकार छन्, सिमरन खड्का र अरुण छेत्री। सिमरन खड्का सिनेमामा गौँथलीको क्यारेक्टरमा छिन्, अरुण सिनेमामा ठुलेको क्यारेक्टरमा छन् दर्शकवृन्द। तर यी दुई पात्रले हालै मात्र गराएको एउटा फोटोसुट चर्चामा छ। यी दुईले अहिले वर्ल्ड कपको सिजनमा वर्ल्ड कपको फोटोसुट गरेका छन् र ठुलेले अर्जेन्टिनाको ड्रेस लगाएका छन्, गौँथलीले पोर्चुगलको ड्रेस लगाएकी छन्। यसरी हेर्दा ठुले अर्जेन्टिनाको फ्यान, मेस्सीको फ्यान देखिएका छन्। अब गौँथली रोनाल्डोको फ्यान, पोर्चुगलको फ्यान देखेकी छन्। अब फिल्मी पर्दाभित्र यी दुईलाई हामीले रोनाल्डोको फ्यान भएको, मेस्सीको फ्यान भएको त देख्न पाउने छैनौँ। उनीहरूको क्यारेक्टर निकै फरक छ, त्यो क्यारेक्टरले दर्शकको ध्यान पनि तानिरहेको छ। तर पर्दा बाहिर यी दुईको जुन जोडी छ त्यो लोभलाग्दो देखिएको छ। अब सिमरन खड्का र अरुण छेत्रीले बक्स अफिसमा कस्तो बाजी मार्छन् त्यसको लागि साउन 1 गते प्रतीक्षा गर्नुपर्छ र यी दुईले सपोर्ट गरेका अर्जेन्टिना र पोर्चुगल मध्ये कसले वर्ल्ड कपमा बाजी मार्छ त्यसका लागि पनि हामीले केही समय प्रतीक्षा गर्नुपर्छ। र यो सिनेमा चल्छ साउन 1 गते, साउनको 4 गते फुटबलको फाइनल छ। पक्कै पनि सिनेमाले पनि बक्स अफिसमा गजबको व्यापार गरोस् र हामीले वर्ल्ड कपको फाइनलमा पनि रोनाल्डो र मेस्सीलाई हेर्न पाइयोस्, हाम्रो चाहना यति नै छ। डाक्टर कपिल रिजालले एउटा गजबको सिनेमा बनाएका छन् भन्ने मैले सुनेको छु। प्रतीक्षा हामीलाई छ। गौँथलीको बारेमा मैले हिजो धेरै कुराहरू बताएको छु, तर तपाईँ गौँथलीलाई रोनाल्डोको ड्रेस सुहायो या ठुलेलाई अर्जेन्टिनाको ड्रेस सुहायो, मेस्सीको ड्रेस सुहायो, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र फेरि रेशम फिलिली बक्स अफिसमा असफल भयो। तपाईँलाई थाहा छ यो सिनेमा बनाएका थिए निर्माता रौनक विक्रम कणेल र विनय श्रेष्ठले। यी दुईले बनाएको यो सिनेमाले बक्स अफिसमा खासै कमाल गरेन। सिनेमा बनाइसकेपछि यो सिनेमाका निर्माता रौनक विक्रम कणेल र विनय श्रेष्ठ बीचको सम्बन्धमा दरार आयो। किन? किन भन्दा उनीहरूले लगानी गरे, रौनकले धेरै पैसा लगानी गरे, तर सहमतिमा 50-50 को सहमति थियो र विनयले त्यो पैसा तिरेनन्। दर्शकवृन्द, विनयले रौनकलाई जुन पैसा तिर्नुपर्ने थियो त्यो पैसा तिरेनन्। दर्शकवृन्द, नतिरेपछि यो निर्माता सङ्घमा उजुरीमा पुग्यो। निर्माता सङ्घमा पनि यो कुरा मिलेन र अहिले यो अदालतको बाटोमा पुगेको छ।
अदालतको ढोका ढकढकाउन पुगेका छन् रौनक विक्रम कँडेल। रौनक विक्रम कँडेलले विनय श्रेष्ठ विरुद्ध मुद्दा हालेका छन् 90 लाखको। 90 लाख रुपियाँ रौनक विक्रम कँडेलका अनुसार विनय श्रेष्ठले उनलाई दिन बाँकी छ। अब केही पैसा रहेछ जुन वितरकलाई पनि दिन बाँकी छ। वितरकले पनि राम्रै पैसा खर्च गरेका रहेछन्, तर वितरकलाई पनि दिन बाँकी छ। विनयले वितरकलाई म पैसा तिर्छु भनेका रहेछन्, तर पैसा तिरेका रहेनछन् र बारम्बारको ताकेतापछि, निर्माता सङ्घको ताकेतापछि पनि यो कुरा नसल्टिएपछि अहिले विनय श्रेष्ठको विरुद्धमा रौनक विक्रम कँडेलले अदालतमा मुद्दा दायर गरेका छन्। दर्शकवृन्द, अब यो मुद्दा कसरी अगाडि बढ्छ त्यसका लागि हामीले प्रतीक्षा गर्नुपर्छ। तर फेरि रेशम फिलिली ब्लकबस्टर भइदिएको भए यो मुद्दा मामिलाको कुरै आउँथेन, निर्माताले पनि पैसा कमाउँथे। तर सिनेमा असफल हुँदाखेरि दुईजना मिलेर बनाएको यो सिनेमामा विनय श्रेष्ठ र रौनक विक्रम कँडेलको लफडा परेको छ र रौनकले 90 लाख रुपियाँ विनयले आफूलाई दिनु छ भन्दै मुद्दामा गएका छन्। हेरौँ अब यो केस कसरी अगाडि बढ्छ, म तपाईँलाई अपडेट गराउनेछु। फेरि रेशम फिलिली बक्स अफिसमा भने असफल भएको थियो। दर्शकवृन्द, नायक विपिन कार्कीले अहिले प्राविधिक सामानहरू ल्याएका छन्। लाइट, क्यामेरा, त्यस्तै गरी टेक्निकल रूपमा चाहिने फिल्म खिच्नको लागि चाहिने थुप्रै सामान ल्याएर उनीहरूले कम्पनी खोलेका छन् 5-6 करोडको लगानीमा। र यो कम्पनीले अत्याधुनिक हलिउड स्तरका सामानहरू उपलब्ध गराउने विपिनले बताउँदै आएका छन्। अब म तपाईँलाई आज बताउँदैछु कि विपिन कार्कीले जब आफ्नो कम्पनी खोले, आफ्ना सामानहरू ल्याए, त्यसपछि उनले साइन गर्ने फिल्ममा आफ्नै कम्पनीको सामान प्रयोग गर्नुपर्छ भन्ने खालको बार्गेनिङ पनि गर्छन् रे भन्ने चर्चा फिल्मी बजारमा छ। विपिन कार्कीले मेरै सामान लिनुपर्छ, मैले फिल्ममा काम गर्ने भने मेरो टिम लिनुपर्छ भन्ने खालका बार्गेनिङ गर्छन् रे भन्ने चर्चा छ। यही कुरा मैले विपिन कार्कीलाई सोधेँ, के तपाईँले यस्ता चर्चा परिचर्चाहरू गर्नुहुन्छ? के तपाईँले आफूले साइन गरेको सिनेमामा आफ्नै कम्पनीको सामान प्रयोग गर्नुपर्छ भनेर बार्गेनिङ गर्नुहुन्छ? एकछिन विपिनको जवाब सुन्नुहोस्।
त्यस्तो त त्यस्तो छैन, त्यस्तो छैन। यो अब टोटली मैले हेर्ने भनेर म त्यहाँ साउजी काउन्टरमा बसेर मैले उयो गर्ने पनि होइन। हाम्रो साथी टिमहरू हुनुहुन्छ, अरू पनि म त्यहाँ ऊ पनि हुँदिनँ र त्यो दबाब पटक्कै पनि त्यो म खेल्नको लागि अथवा मेरै सामान अथवादेखि लिनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। जसको लिए पनि भयो, जसको लिए नि भयो, तर सामान लिन आउनेहरू पनि हुन्छ। लिन आउनेहरूलाई फेरि अब मेरो दिन्न, म खेल्ने फिल्ममा कहाँ म सिनेमा फिल्म दिन्छु मेरो सामान भन्न पनि म सक्दिनँ होइन। अब त्यो माग्नु भयो भने पनि त्यो पनि मैले होइन कि मेरो अफिसले लाइट भेन्डर्सले हेर्छ। त्यो लाइट भेन्डर्ससँग कुरा गरेर लाइट भेन्डर्स आफैले चाहिँ त्यसमा अब दिने नदिने, अकुपाइड भइसकेको छ छैन, रेन्टमा लागेको छ छैन, त्यो कुराहरू हेर्ने अरू नै हुनुहुन्छ।
पक्कै पनि विपिन कार्कीले यो कुरालाई नकारेका छन् र आफूले यस्तो नगर्ने र आफूलाई साइन गराउनको लागि कुनै पनि निर्माताले फ्री पाउने, यसका लागि मेरै सामान लिनुपर्छ, मसँगै काम गर्नुपर्छ, मेरै ठाउँमा आएर बिल तिर्नुपर्छ भन्ने नरहेको विपिनले बताएका छन्। तर फिल्मी बजारमा यस्ता खालका चर्चा पनि सुनिन थालेका छन्। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली सिनेमाको डेट तय भएपछि पनि केही निर्माताहरूले स्मार्ट मुभ गर्ने गर्छन्। जब छेउछाउमा कुनै ठुलो फिल्म आउँछ या धेरै सिनेमा जुन्न थाल्छन्, त्यसपछि भने निर्माताहरू स्मार्ट मुभको बाटो खोज्छन्। अहिले फिल्म इन्डस्ट्रीमा केही सिनेमाको स्मार्ट मुभको चर्चा चलिरहेको छ। यो चर्चा हो, बजारमा हल्ला चलिरहेको छ। अब यो सत्यता कति छ भन्ने कुरा भोलि सिनेमाका पोस्टर आएपछि, प्रचार सामग्री आएपछि थाहा हुनेछ। मलाई जानकारी प्राप्त भएअनुसार भदौको 12 गते रिलिज हुन लागेको शशाङ्क कँडेल निर्देशित चलचित्र बेहुलीले अब स्मार्ट मुभ गर्दैछ। 10 गते टक्सिस आउँदैछ। यसले इनिसियल रूपमा धेरै हल कब्जा गर्ने देखिन्छ। त्यस कारणले गर्दा यो सिनेमा अझ भनौँ कुल ब्वाई पारस बम ठकुरी र दिव्या रायमाझी सुशान्त कार्कीको मुख्य भूमिका रहेको चलचित्र बेहुली अब भदौको 26मा जाँदैछ भन्ने चर्चा छ। यसको आधिकारिक घोषणा होला, त्यसपछि निर्माण पक्षले पक्कै पनि त्यसको बारेमा जानकारी देला। तर मलाई प्राप्त जानकारी अनुसार यो बेहुली भन्ने सिनेमा अब भदौको 26मा पुग्दैछ भन्ने मैले सुनेको छु। कुल ब्वाई र दिव्या रायमाझीको यो सिनेमा हामीले यहाँबाट सर्छ कि सर्दैन भन्ने प्रश्नहरू उठाइरहेका थियौँ। तर अब भदौको 12 गतेबाट यो सिनेमाले स्मार्ट मुभ गरेर भदौको 26 गते पुग्न लागेको छ भन्ने जानकारी मलाई प्राप्त भएको छ। हामीले केही दिन कुर्न पक्कै पनि पर्छ होला। र मलाई खबर प्राप्त भएअनुसार अनमोल केसीले अभिनय गरेको चलचित्र बाटुलो जुनले पनि स्मार्ट मुभ गर्ने सम्भावना छ। किनकि तपाईँलाई थाहा छ दसैँमा एकदमै धेरै सिनेमा छन्, भदौमा एकदमै धेरै सिनेमा छन्, असोजमा पनि फिल्म नै फिल्म छन्।
त्यस कारणले गर्दा असोजको 30 गते आउन लागेको भुवन केसी निर्देशित अनमोल केसी, प्रिन्सी खतिवडा, त्यस्तै गरी गरिमा पन्त र भुवन केसी अभिनीत चलचित्र बाटुलो जुन तिहारमा आउने सम्भावना छ। बाटुलो जुनले तिहारमा स्मार्ट मुभ गर्ने सम्भावना छ भन्ने मैले सुनेको छु, तर आधिकारिक घोषणा भएको छैन। असोज 30मै आउँछ या तिहारमा पुग्छ, प्रतीक्षा गर्नुहोस्। तर अनमोल केसी पनि यो डेटबाट स्मार्ट मुभ गर्दैछन् भन्ने मैले सुनेको छु। यदि त्यस्तो भयो भने पल शाह, समीर भट्ट, त्यस्तै गरी दीपक राज गिरीसँगको अनमोल केसीको भिडन्त भने टर्ने सम्भावना उच्च छ। र अर्को चलचित्र जिरो डिग्री, जिरो डिग्री भन्ने सिनेमा जुन तिहारमा आउने कुरा थियो, तिहारमा आउन लागेको जिरो डिग्रीको पनि स्मार्ट मुभ हुँदैछ भन्ने चर्चा छ। जिरो डिग्री पनि अब मक्सिर महिनामा जाँदैछ भन्ने हामीले सुनेका छौँ। सम्भवतः जिरो डिग्री मक्सिरको 4 गतेतिर जाने सम्भावना उच्च छ। यस्तो भयो भने बाटुलो जुन तिहारमा आउने र जिरो डिग्रीले त्यहाँबाट मक्सिर 4मा जाने चर्चा चलिरहेको छ। अब यी सबै कुराहरूको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। आधिकारिक रूपमा कुनै पनि निर्माताले अहिलेसम्म डेट फिक्स गरेका छैनन् दर्शकबिन। आधिकारिक रूपमा यो जुन हामीले स्मार्ट मुभ गर्ने डेट भनेका छौँ त्यो फिक्स छैन। अहिलेसम्म बेहुलीको भदौ 12, बाटुलो जुनको असोज 30, जिरो डिग्रीको तिहार, अहिलेसम्म यही छ। हेरौँ यो जुन मुभमेन्ट छ, यो मुभमेन्ट कस्तो हुनेछ, त्यसको लागि प्रतीक्षा गर्छु। तर म के भन्छु भन्दा धेरै सिनेमाले यो डेट हेरफेर गर्दा राम्रो हुन्छ, किनकि एउटै महिना लगातार 3-4 महिना दर्जनौँ सिनेमा रिलिज हुँदाखेरि दर्शकले फिल्म हेर्न सक्दैनन्, दर्शकको जुन क्रय शक्ति छ त्यसले भेट्दैन र प्रचार प्रसारमा पनि सिनेमाको जुन हाइप क्रिएट हुनुपर्ने हो त्यो नहुन सक्छ। हेरौँ कस कसले कहाँ कहाँ आफ्नो डेट सार्छन्, तर मैले तपाईँलाई अहिले सम्भावित रूपमा हामीले सुनेको यो चर्चा यहाँ गरेको छु। दर्शकबिन, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार।